ओके, आकाशको फल
आँखा
आँखा तरी मर।
मलाई भने
आँखा
आँखा मल रे।
मलाई
होइन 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 होइन,
गानो तनेरी।
हो हो, थाहा छैन।
हो,
दक्षिणा हरायो।
दक्षिणा हरायो।
एकैचोटि आउँदैन के हो?
अनमोललाई म हजुरको बिग फ्यान हो भन्थ्यो त सुरुमै,
भन्न चाहन्छु
त्यो क्वेसन हो।
अनि जे पनि भन्न पाएँ भन्नुभएको छ नि त उहाँले। मोबाइल भएन भने त दिनै काट्न गाह्रो मेरो लागि त, गाह्रो पर्छ मलाई त।
बरु खाना जस्तो तपाईँ
जिम गरिँदै जिम गरिँदै गरिँदैन, घरमै त्यो पनि हल्का पनि योगा
दाइ हाँसिरहनु भएको।
योगा गर्नुहुन्छ होइन?
गरेँ, त्यही भएर योगा भनेको के दाइ। एकजनाले चाहिँ अनि तपाईँको इन्टरभ्यू धेरै भएन, मोटी पिङ्की कति धेरै इन्टरभ्यू दिँदा दिक्क लाग्दो भनेर भन्नुभयो क्या उहाँले।
ए त्यस्तो भन्नुभयो हो?
अँ खाइन पाइ त्यस्तै हो, खाइन पाइ कहिले कराई।
खाइन पाई खोइ को कराई होला, हेत्तेरी बिर्से। खाइन पाई।
नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र आज मेरो साथमा हुनुहुन्छ ए मेरो हजुर 3बाट धेरै नै चर्चामा आउनुभएको मोटी र पिङ्कीजी हुनुहुन्छ। आज उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै, तपाईँ?
ठिकै छ भन्नु। जस्तो अहिले भर्खरै 3वटा च्यालेन्ज गर्नुभयो इन्टरभ्यूमा होइन, अनि अहिले त फेरि थाकिरहनु भएको होला कि, अनि के गरौँ जस्तो लाग्यो तपाईँलाई यो इन्टरभ्यूमा चाहिँ के होस् जस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै अब रमाइलो गेम,
गेम खेल्न मन लागिरहेको छैन?
एकदम पिरो भइसकेन, बोल्न पनि सकिँदैन।
ओके, म
एक त टम्म छ, गाह्रो भइसक्यो मलाई अब चाहिँ सकिँदैन जस्तो लागिरहेको छ।
ऱ्यामेन खानुभयो, घाँटीबाट माथि बोलिन ओके, थोरै म चलचित्रको बारेमा जान्न चाहेँ। मेरोमा चाहिँ पहिलोपटक यो चलचित्रको बारेमा होइन, जस्तो ए मेरो हजुर 3मा कसरी आबद्ध हुनुभयो त्यो चाहिँ छोटकरीमा।
हजुर, म चाहिँ ब्लिङ्क ट्यालेन्ट म्यानेजमेन्टबाट हो। पहिला यो मलाई इन्डस्ट्रीमा आउन चाहिँ एकदमै इन्ट्रेस्ट थियो, बट हाइटको क्राइटेरियाले गर्दा चाहिँ कहीँ पनि मैले पाउँदै पाउँदैन थिएँ अपर्च्युनिटीहरू।
हजुर,
अनि यो अडिसन हुन्छ भनेर थाहा पाएँ अनि दिएँ, अनि पछि सेलेक्ट पनि भएँ। अनि पछि अनि यो अनि हामीलाई चाहिँ अनि यो बाहिरबाटै मेन्टरहरू आउनुहुन्थ्यो हामीलाई क्लास लिनलाई, personality development class, makeup class, acting class सबै उहाँहरूले दिनुभयो होइन। अनि यो सिधेपछि चाहिँ अनि ठ्याक्कै अनि ए मेरो हजुर थ्रीको लागि अडिसन भनेर भन्नुभएको थियो। अनि पछि एक्साइटेड पनि थिएँ। अनि एक त झर्ना म्यामको अगाडि पर्फर्म गर्नु पाउनु पनि ठुलो कुरा थियो मेरो लागि त। मनमा चाहिँ प्लिज भइदिए नि हुन्थ्यो जस्तो भएको थियो। तर अनि अब वर्कसपमा त्यसपछि सेलेक्ट भएँ एकैचोटि, त्यसपछि वर्कसपमा पुगेँ, मुभीमा आबद्ध हुन पाएँ, आफूलाई एकदमै लकी फिल गर्छु।
स्टार्टिङमा जस्तो अब अनमोल केसीसँग स्टार कलाकारसँग तपाईँ सुरुमा चाहिँ आबद्ध हुनुभयो, कस्तो फिल भयो सुरुमा चाहिँ?
हजुर, सुरुमा हामीले अनमोललाई वर्कसपमै देखाएको थियो। अनि त्यो बेला चाहिँ अनि मैले अनमोललाई देखेकै थिएन, मेरै छेउमा हुनुहुन्थ्यो। अनि म्याम झर्ना म्यामलाई चाहिँ देखेर झर्ना म्यामसँग चाहिँ हाई हेलो भयो। बाहिर पुगेपछि चाहिँ उसले भनेको थियो कि तैँले अनमोललाई देखिनस् भनेर। अनि देखेँ अनमोल थियो त्यहाँभित्र भनेर भन्दाखेरि त एकदमै हुन्छ नि एक्साइट।
फेरि पछि आएर हेर्नुभयो क्या? फेरि बाहिर गएको मान्छे फेरि आएर हेर्नु?
फेरि भित्र गएँ। त्यसपछि त अनि हाई हेलो अनि वर्कसप हाम्रो सुरु भइहाल्यो।
फेरि भित्र गएर हेर्दा
अनि जस आफूलाई एकदम लकी फिल गर्छु, किनकि हामीले त अनमोललाई त देखिरहेको हुन्छ स्क्रिनमा, अब उहाँसँगै काम गर्नु पाउँदा आँखाको अगाडि सबैजना झर्ना म्याम, सलोन, सुहाना उहाँहरूसँग काम गर्नु पाउँदा त एकदमै रमाइलो पनि भयो र धेरै कुरा सिक्न पनि पाइयो यो मुभीबाट।
ओके, यहाँको अनुभव सुनाइदिनुहोस्।
मेरो पनि त्यही हो। अब मेरो चाहिँ फर्स्टमा त्यही झर्ना म्यामकै थ्रुबाट म आएँ होइन। पहिला त्यही वर्कसपमा नै एकैचोटि उनीहरूसँग आएको म चाहिँ होइन, उनीहरू पहिल्यै थियो अनि म चाहिँ पछि वर्कसपमा आएँ होइन।
हजुर
सो त्यही भइरहेको थियो। अनि वर्कसपमा पछि बिस्तारै अनमोलले भनिहाल्यो, अनमोल आउनुभयो, त्यसपछि सलोन आउनुभयो, त्यसपछि सबैजना हामी वर्कसप हुन्थ्यो। सेलेक्ट भइसकेपछि हाम्रो मलाई चाहिँ मेन अझ रमाइलो लागेको भनेको वर्कसपमा चाहिँ हाम्रो डान्स प्र्याक्टिस हुन्थ्यो कि पराना सङको होइन, एकदमै रमाइलो हुन्थ्यो त्यो डान्स प्र्याक्टिस गर्दाखेरि।
हजुर,
अनि डान्स पछि अनि हाम्रो एक्टिङको सेसन हुन्थ्यो कति टाइमसम्म लागि। सो वर्कसपको डेज एकदमै रमाइलो थियो। अनि त्यसपछि अफकोर्स फ्लोरमा गइसकेपछि पनि जो सबैजना एउटा फ्यामिली जसरी होइन, फ्रेन्ड जसरी नै चाहिँ सबै जर्नी सक्यो। सो एकदमै रमाइलो एक्सपिरियन्स थियो।
रमाइलो लागिरहेको छ।
हजुर।
अनि इन्टरभ्यूमा पनि व्यस्त हुनुभयो, पछिल्लो समय त भाइरल नै हुनुभयो भन्दा हुन्छ होला।
हजुर, भ्याइ नभ्याइ त्यो इन्टरभ्यू पनि
अहिले बिचमा चाहिँ धेरै ग्याप भयो लामो समयपछि आउँदैछ होइन?
बिचमा त ग्याप भयो। अनि हामीलाई त एकजना मान्छेले पनि भन्नुभयो कि हामी उसको म्युजिक भिडियोको सुट थियो, अनि त्यो बेला पनि अब मान्छेहरू आएर तपाईँ मोटी होइन भनेर उहाँले उ गर्नुहुन्थ्यो।
आज राम्रो छ।
अनि तपाईँको मुभी एकदमै राम्रो छ भनेर भन्नुभयो कि उहाँले। अनि त्यो एप्रिसिएट पनि अब उहाँले मजाले गरिरहनु भएको थियो। अनि एकजनाले चाहिँ अनि तपाईँको इन्टरभ्यू धेरै भएन, मोटी पिङ्की कति धेरै इन्टरभ्यू दिँदा दिक्क लाग्दो भनेर भन्नुभयो क्या उहाँले।
ए त्यस्तो भन्नुभयो हो? I don't know त्यो चाहिँ।
अनि पछि त उसमा बिजी थियो नि त उसमा सुटमा, अनि मलाई उहाँले त्यस्तो भन्नुभयो क्या।
ए
अनि त्यसपछि होइन त्यस्तो होइन, किन हाम्रो मुभी सिद्धेपछि एकैचोटि आएको इन्टरभ्यू भनेर भने।
ग्याप। हजुर, जे होस् अहिले ग्याप मेन्टेन गरेर अहिले पछि आउँदै हुनुहुन्छ, धेरै समय छैन,
अँ अँ
पछि नै हो, धेरै पछि हो।
धेरै पछि भयो होइन। जस्तो अब उखान टुक्काहरू चाहिँ कतिको सुन्नुभएको? म उखान टुक्का सोध्छु होइन, अगाडिको हाफ पार्ट होइन, भाषण त म दिँदैन।
ठिक ठिकै यो खान्टुका।
ओके, ठिक ठिक, रेडी हुनुहुन्छ होइन?
ओके,
स्कुलमा पढ्दाखेरि हजुर हेर्न त कसरी पनि पाइँदैन, हेर्न पायो भने त फेरि गेमको कुनै उस नै भएन।
मैले त हेर्नु पाउँछु हो यसरी, मैले यसरी हेरेर भन्नु पाउँछु।
ओके, म रेडी भएँ है। ओके, म अगाडिको भन्छु, तपाईँले पछाडिको चाहिँ फिलअप कम्प्लिट गरिदिनुहोस् है।
कम्प्लिट? ए फिल, ओके ओके।
ओके, खाइन पाइ
ज्वाइँ समथिङ ज्वाइँ होइन,
खाइन पाइ जोरी, होइन होइन,
होइन, ज्वाइँ त भन्न पाइएन होइन।
खाइ नपाई खोइ को कराई होला, हेत्तेरी बिर्सेँ।
खाइन पाइ त्यस्तै हो, खाइन पाइ कहिले कराई,
खाइ नपाई ए
छालाको टोपीलाई,
खाइन पाइ
हो,
छालाको टोपीलाई।
छालाको टोपी लगायो।
म त
हजुर हजुर
ओके ओके, हिस्सा बुढी,
थाहै छैन।
हजुर।
हजुर,
हिस्सा बुढी,
हिस्सा बुढी,
खिस्स परासी।
खिस्सा त मिल्यो
हिस्सा बुढी खिस्सा, हिस्सा
ए हो, खिस्स
के होला?
बुढी खिस्सा परी।
खिस्स खिस्स दाँत।
ओके, खिस्सा दाँत,
ए हो,
ए यतिको।
खिस्सा बुढी खिस्सा दाँत। काम पाइनस् बुहारी,
हजुर,
काम पाइनस् बुहारी,
काम पाइनस् बुहारी खाएर बस्छस्
गुन्द्रुकमा स्त्री लगाए होइन हो।
हो,
हो,
ओके, घाँटी हेरेर
हात निल्नुपर्छ,
हाड निल्नु,
नजाने गाउँको
बाटै नसोध्नु,
बाटै नसोध्नु
ए दुई जोइको पोइ,
आँखालाई
दुई जोइको पोइ।
दुई जोइको पोइ कुना बसेर रोइ।
दुई जोइको भयो कसकी बुढी।
हो सही, यता हेर्नुभयो क्या?
हो, हेरेको छैन, प्रमिस हेरेको छैन।
छैन छैन, हेरे भनेर आफैले।
ओके, लासामा सुन्छ, यो त सुनिरहेको
लासामा, ओहो,
लासामा
लासामा सुन्छ,
लासामा सुन्छ कान भने रित्तो,
खासामा
कान बुच्चै, लासामा सुन्छ कान
कान बुच्चै हो,
कान बुच्चे
केरो बुच्चै।
कान मेरो बुच्चै गोविन्द
अर्थ न व्यर्थ।
गोविन्द गाई।
गाई।
जुन गोरुको सिङ छैन।
त्यही गोरुको नाम तिखे।
खाने मुखलाई
जुङ्गाले चिक्दैन।
जुङ्गाले छेक्दैन।
किन चाउरिस मरिच, किन चाउरिस मरिच,
हजुर,
किन चौरिस मरे
चाउरिस मरिच चिया पकाउनै बाँकी छ। के हो?
आफ्नै पिरोले, आफ्नै पिरो।
ए त्यो हो र, के गरिस् मङ्गलले आफ्नै ढङ्गले चाहिँ थाहा छ।
त्यो झुट्टै हो। के गरिस् मङ्गलले आफ्नो ढङ्गले झुट्टै हो। छोरो पाउने कहिले कहिले।
भोटो सुन अहिले।
भोडो छ नि अहिले। अँ,
ओहो, अन्धोको देशमा
गानो तन्नेरी।
हो हो, थाहा छैन।
हो,
गाँडो तन्नेरी पनि हुन्छ, कानो राजा।
ए हो, कानो राजा, कानो
अन्धोको देशमा कानो राजा।
कानो राजा
राजा।
ओके, नेपाल जाँदा,
हजुर, यस्तो पनि छ।
नेपाल जाँदा छ नि,
यस्तो नि छ कन्टुका अरे छैन।
नेपाल जाँदा,
तपाईँले सुनेको नसुनेको सबै छ।
नेपाल जाँदा के हो?
नेपाल जाँदा कपालसँगै रे के, सुन्नुभएको थियो?
नेपाल अह यो त सुनेको थिएन।
अँ, के हो र यो नेपाल जाँदा कपालसँग
ओहो, ओके, आकाशको फल
आँखा तरी मर,
आँखा तरी मर।
मलाई भने क्या, मलाई देखाएको।
आँखा तरी मर रे।
होइन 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 होइन, कन्टुका यहाँको
ओके, हाँडीमा कनिका रहन्जेल,
हजुर,
हाँडीमा कनिका रहन्जेल
हटेर हटिदिनुपर्छ थाहा थियो।
मकै भुट्न मिल्छ। के हो त्यो भने?
यो राणीलाई निद्रा लाग्दैन अरे।
ओ,
बुझ्नेलाई श्रीखण्ड,
नबुझ्नेलाई फुलको माला।
नबुझ्नेलाई
नबुझ्नेलाई
नबुझ्नेलाई अड्के त
के हो?
खुर्पाको पेट।
खुर्पाको
हो,
ओके, जो चोर
उसो ठुलो स्वर
उसकै ठुलो स्वर
रातभरि करायो,
दसैँ हरायो।
दक्षिणा हरायो।
एकैचोटि आउँदैन के हो? नखाउँ भने दिनभरिको शिकार, खाउँ भने
भोको पेट मरी
खाउँ दिनभरिको शिकार होइन, खाउँ
नखाउ भने दिउँभरिको सिकार, खाउँ भने सिकार।
भने
थाहा छैन।
भने कान्छो बाउको अनुहार।
कान्छो
सुन्नुभएको थिएन? हो, धेरै कुरा सिक्नु नि भयो यहाँबाट। काम कुरो एकातिर।
कुम्लो बोकी गाउँ ठिमीतिरै हो।
हो सही।
ए
अल्छी तिग्रो,
हजुर,
अल्छी तिग्रो,
अल्छी तिग्रो
काम कुरो बिग्रो।
होइन, अल्छी तिग्रो
अल्छी तिग्रो।
स्वादे जिब्रो। सुन्नुभएको थिएन यो?
अह
ए अँ,
अल्छी तिग्रो स्वादे। कहिलेकाहीँ अल्छी मान्छेलाई भन्नुभयो होइन बुवा मम्मीले, अल्छी गर्नुहुन्न त्यसो भए, यस्तो उखान टुक्का आएन, दिनुहुन्थेन।
अल्छी त गरिन्छ तर त्यो पुरा दिनु चाहिँ हुँदैन थियो।
त्यस्तो चाहिँ भन्नु भएन।
ओके, नपाउनेले केरा पायो,
बोक्छ चपायो
बोक्रेसँग खायो।
के भन्नुभयो?
बोक्रेसँग चपायो कि खायो?
बोक्रेसँग खायो खायो,
ओके, चोक्टा खान गएकी बुढी।
झोला डुबेर मरी।
झोलमा डुबेर मरी।
ओके ओके, सकिएको छ।
ओके, हामीले धेरैको दियो तर होइन,
धेरै दिनुभयो, धेरै मिलाउनु भयो होइन? कोही कोही एक दुईवटा त अब
तर जित त सायद अलिअलि उसले भन्यो होला मैले भन्दा बेसी
सेम होला, जस भन्यो
कसले धेरै भन्नुभयो? ओके, नेक्स्ट पनि
होइन।
मिलिजुली।
मैले कार्य उस नै गरिरहेको छु होइन। तपाईँहरूको बारेमा धेरैले धेरै इन्टरभ्यूमा बताइसक्नु भएको छ, तपाईँहरूले पनि बताइसक्नु भएको छ होइन।
हजुर
नेक्स्ट पनि गेम खेलौँ होइन एउटा।
हुन्छ।
ओके,
ओके, मैले हेर्न बाँकी छ, तपाईँले हेर्न पाइ उत्तर छैन, यसमा उत्तर छैन।
मैले हेर्नु पाएँ क्वेसनमा रहेछ।
पाइ पाइ
ओके,
पाइ पाइ। ओके,
पाइ पाइ।
तपाईँले यी मान्छेलाई भेट्नुभयो भने के सोध्न चाहनुहुन्छ है?
ओके,
सुरुमा अनमोल केसी के सोध्न चाहनुहुन्छ?
how you?
त्यति
होइन, अब अहिले धेरै भइसक्यो नि त, मिडियामा पनि आउनु भएको छैन भनेर के होइन, के नेक्स्ट प्रोजेक्ट कुन छ भनेर सोध्छु।
सोध्नुहुन्छ? अनि सलोन बस्नेत
नेक्स्ट प्रोजेक्ट कुन छ त्यही हो।
सेम सेम क्वेसन। त्यसो हिरो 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 के भन्छ, हिरोहरू जतिलाई सबैलाई त्यही भन्नुहुन्छ कि क्या हो?
हाई हेलो नै सोधिन्छ अरे, नेक्स्ट प्रोजेक्ट कुन छ भनेर त सोधिँदैन होला।
अनि सलिन मानलाई सोद्धा भेट्दा के एक्स्ट्रा के सोध्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, कसलाई कसलाई?
सलिन मान बानिया, तपाईँको हेयर स्टाइल मलाई मन पर्यो भन्नुहुन्छ कि
ए सोध्न होइन, अरू के भन्न नि पाइन्छ?
तपाईँले?
जे भन नि पाइ।
पाइयो, के
त्यही हो होइन, सलिमालाई भेट्यो भने मलाई यात्रा एकदमै मन पर्यो।
यात्रा एकदम मन पर्यो भन्नुहुन्छ। ओके, अनि जस्तो भुवन केसीलाई भेट्नुभयो भने
भुवन केसीलाई भेट्नुभयो भने, भेट्यो भने
पिट्नुहुन्छ कि क्या, कसरी हेर्नुभयो?
होइन, मलाई भेट्यो भने के भन्नु, के भन्नु, दिमागमै आएन।
दिमागमै आएन त्यति।
सन्चै हुनुहुन्छ?
ओके, तपाईँलाई चाहिँ मैले सोध्न चाहेँ फेरि सेम क्वेसन है।
सन्चै हुनुहुन्छ अरे। हजुर,
सुरुमा अनमोल केसीलाई भेट्नुभयो भने के भन्न चाहनुहुन्छ?
अनमोललाई म हजुरको बिग फ्यान हो भन्थ्यो त सुरुमै।
के भन्न चाहनुहुन्छ?
त्यो क्वेसन हो?
अनि जे पनि भन्न पाएँ भन्नुभएको छ नि त उहाँले।
जे पनि भन्न पाइयो।
I'm a big fan भन्थे।
Okay, Salon Basnet,
He is very positive होइन। के सोध्थेँ म उहाँलाई?
उहाँको तपाईँले के पोजिटिभ कुरा चाहिँ भन्नुभयो क्या? Is always positive भनिदिनु भयो।
होइन, उहाँ एकदमै पोजिटिभ, फ्रेन्डली, धेरै कुराहरू सिक्न पाइन्छ। म धेरै कुराहरू सिक्थेँ होला उहाँसँग, यो इन्डस्ट्रीको बारेमा सिकाउनुहुन्थ्यो, त्यही कुरा सिकिन्थ्यो होला।
सिकाउनुहुन्छ सलिम मान बानियालाई
You are so cute भन्थ्यो होला।
भेट्नुभयो भने you are cute, so cute भन्नुहुन्छ। क्वेसन सोध्न चाहनुहुन्छ
अवार्ड फङ्सनमा पनि उहाँ हुनुहुन्थ्यो। अनि पछि मैले हाई गरेको थिएँ, अनि सेल्फी प्लिज भनेर सेल्फी ल्याएको थिएँ मैले एउटा उहाँसँग।
उहाँसँग। अनि भुवन केसीलाई
उहाँलाई नमस्ते।
नमस्ते। Do you believe in living relationship before marriage?
त्यो रिलेसनसिपमै I think yes yes
Just your opinion.
Both तपाईँले पनि त्यही
लिभिङ रिलेसनसिप
जस्तो बिहेभन्दा पहिला लिभिङ रिलेसनसिप।
जस्तो त्यही लिभ इन होइन, होइन, it's like I don't have any problem जो लिभ इन रिलेसनसिपमा बस्नु छ तर म चाहिँ probably I won't prefer for myself.
relationship.
Okay, तपाईँले कसैलाई प्र्याङ्क गर्नुभएको छ?
No,
गर्नुभएको छैन?
Prank गरेछ।
एकदमै सोझो साझो।
ओके, दुई मध्ये तपाईँले रोज्नु पर्दा होइन, लिभिङ रिलेसनसिप अर म्यारिज?
म्यारिड,
सानो परिवार ठुलो परिवार?
सानो परिवार।
Nisha Adhikari, Suhana Thapa.
Suhana Thapa.
Okay, teleserial or web series?
Teleserial.
Good looks or money?
Good looks.
Good looks. Okay, mobile बिनाको दिन र खाना बिनाको दिनमा के चुज गर्नु?
मोबाइल भएन भने त दिनै काट्न गाह्रो मेरो लागि त, गाह्रो पर्छ मलाई त।
बरु खाना बिना। Okay, sweet or spicy?
Spicy.
Spicy.
For sure.
Gym or yoga?
Yoga.
जस्तो तपाईँ
Gym गरिँदै गरिँदैन, घरमै पनि हल्का पनि योगा गऱ्यो।
योगा गर्नुहुन्छ होइन?
त्यही भएर योगा भनेको के दाइ,
तपाईँ सानोमा कस्तो,
एकदमै सोझो, एकदमै ज्ञानी, कसैसँग झगडा नगर्ने यस्तो थिएँ म त।
अहिले चाहिँ कस्तो लाग्छ?
अहिले चाहिँ ठ्याक्कै उल्टो सब चेन्ज भयो जस्तो लाग्छ, किनकि एसएलसीसम्म पनि कसैसँग नबोल्ने, आफ्नो काम गर्ने, कसैसँग धेरै पनि नबोल्ने, अनि +2 आएपछि चाहिँ अरूसँग धेरै घुलमिल्ने, बोल्ने, अनि ब्याचलरमा आएपछि त टोटल्ली चेन्ज डन भइहाल्यो नि।
ठ्याक्क उल्टो डन भइहाल्यो।
ओके, म यतातिर क्वेसन सोध्न चाहेँ हजुरलाई, दुई मध्ये एउटा चुज गर्नु भने living relationship or marriage?
हस्, Marriage for sure.
सानो परिवार ठुलो परिवार?
कसैलाई ठुलो परिवारमा पनि बस्नु मन लाग्छ होइन, सानो परिवारमा कसैलाई सानो
कसो
सानो परिवारै भनौँ।
सानो परिवार। ओके, तपाईँलाई सेम क्वेसन, निशा अधिकारी अनि सुहाना थापा।
मलाई दुवैजना मनपर्छ, तर सुहाना ए के अरे निशा अधिकारीजीसँग हामीले कामै गरेको छैन। Suhana Thapa.
Suhana Thapa. Okay, tele serial or web series?
Web series.
Okay, good looks or money?
Money.
Mobile बिनाको दिन, खाना बिनाको दिन के चुन्छ?
मोबाइल बिनाको दिन, खाना बिनाको दिन।
कुनै एउटा, मोबाइल बिनाको दिन कि खाना बिनाको दिन, एउटा चुज गर्नुपर्दा।
खाना बिनाको दिन।
मोबाइल त चाहियो चाहियो है। स्विट, त्यही त, sweet or spicy?
अब धेरै कामहरू हुन्छ। Spicy.
Spicy. Gym or yoga?
Yoga for sure.
Yoga है। जस्तो तपाईँ सानोमा कस्तो खालको मान्छे?
सानोमा पढाकु, एकदमै पढ्ने, एकदमै कम्पिटेटिभ।
पढाएको? अनि अहिले?
अहिले पनि मेरो पढाइ राम्रै छ, तर म चेन्ज चाहिँ भएको छु पहिलाको भन्दा।
हजुर।
पहिला अलि अहिलेभन्दा अलिक धेरै सोझी, म यस्तो धेरै मान्छेहरूसँग ओपन अप हुने, कुरा गर्ने खालको थिइनँ पहिला चाहिँ, अलिकति इन्ट्रोभर्ट नै थिएँ। अहिले चाहिँ जस फ्रेङ्क, सबैसँग बोल्ने, एक्स्ट्रोभर्ट भइसक्यो।
ओके, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। के भन्न चाहनुहुन्छ तपाईँहरूको दर्शकहरूलाई धेरै पछि?
Thank you so much दाई, हामीसँग बोलाइदिनु भयो। कति ग्यापपछि इन्टरभ्यू दिन पायौँ हामीले। अनि दर्शकहरूलाई thank you so much, तपाईँको मायाले हामी यहाँसम्म आइपुगेको छौँ र अब हामी आगामी दिनहरूमा हजुरहरूलाई इन्टरटेन गरिदिनेछौँ। Thank you.
के भन्छ?
त्यही हो, I always say होइन, हामीहरूले नै हो नेपाली मुभीलाई माया गर्ने। सो तपाईँले पनि यसरी नै नेपाली मुभिज अरू सबै मुभीहरूलाई चाहिँ यसरी माया गरिदिनु होला। Thank you so much.
Okay, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
Thank you.
Thank you.